हामीसँग एकदमै थोरै जनशक्ति छ, तर थोरै उपकरण, थोरै जनशक्ति र केही अस्पतालहरूबाट हामीले धेरै सेवा उपलब्ध गराउनु पर्ने हाम्रो बाध्यता छ। थोरै डाक्टरले धेरै समय काम गर्नुपर्ने स्थिति छ। एक ठाउँमा 3 घन्टा चलेको एमआरआईलाई 9 घन्टा चलाउनु पर्ने परिस्थिति छ। थोरै अस्पतालहरूलाई हामीले धेरै समय खुलाउनु पर्ने, 4 बजे बन्द हुने अस्पताललाई 8 बजेसम्म खुलाउनु पर्ने स्थिति छ। त्यसैले यो सीमित साधन स्रोतभित्र हामीले व्यवस्थित ढङ्गबाट धेरै काम गर्नुपर्ने स्थिति छ। यसलाई व्यवस्थापन गर्न हामीले कोसिस गरिरहेका छौँ। अहिले पछिल्लो समय हामीले केही कुराहरूमा नागरिकलाई निःशुल्क सेवा उपलब्ध हुने स्थिति पनि बनाएका छौँ। खास गरी दायित्व कम हुने, धेरै दायित्व नथपिने, जस्तै 14 वर्ष मुनिका बालबालिकाहरूको उपचार 5वटा अस्पतालमा निःशुल्क हुने हामीले व्यवस्था गरेका छौँ। खास गरी डब्लुएचओले हामीलाई 35 प्रकारको औषधि दिँदैछ र अन्य उपचारमा गर्नुपर्ने अरू कामका लागि धेरै लागत लाग्ने स्थिति छैन। त्यसैले कम दायित्व हुने भएको, आर्थिक दायित्व हुने भएको कारणले त्यसलाई हामीले निःशुल्क घोषणा मात्रै गरेको होइन, हामीले लागू गरिसकेका छौँ। जलनको सन्दर्भमा पनि अघिल्लो वर्ष जम्मा 12 करोड रुपियाँ जलन उपचारका निम्ति खर्च भएको तथ्याङ्क हामीले निकाल्यौँ र राज्यका निम्ति 12 करोड रुपियाँ धेरै ठुलो कुरा होइन भन्ने हामीले लागेर यो वर्ष स्वास्थ्य मन्त्रालयको आन्तरिक कोषबाटै बेहोर्ने गरी हामीले नेपालका 8वटा अस्पतालहरूमा जलन उपचार निःशुल्क हुने व्यवस्था गरेका छौँ। त्यसपछि यो किडनी, यो अङ्ग प्रत्यारोपणको सन्दर्भमा वर्षमा हामीलाई 50वटा किडनी आवश्यक पर्न सक्छ। लिभर ट्रान्सप्लान्ट गर्ने 50 व्यक्ति हुन सक्नुहुन्छ। स्वास्थ्य मन्त्रालयले 1 लाख रुपियाँ, प्रत्यारोपण केन्द्रले 1 लाख रुपियाँ दिँदा वर्षभरिमा मन्त्रालयको 50 लाख जाने हो। तर किडनी परिवारबाट म्याचिङ नभएको व्यक्तिलाई उपलब्ध भयो भने उसले नयाँ जीवन पाउँछ। दृष्टि नभएको मान्छेले कसैबाट आँखा प्राप्त गर्यो भने उसले आँखा देख्ने हुन्छ। कलेजो, मुटु, फोक्सोमा समस्या भएकाहरूले त्यो प्राप्त गर्ने स्थिति बन्यो भने उनीहरूले नयाँ जीवन पाउन सक्छन्। त्यसैले यो थोरै आर्थिक भार हुने भएको कारणले यसलाई पनि हामीले त्यस ढङ्गबाट लागू गरेका हौँ। अब माघ 22 गतेदेखि देशभरिका 16 लाख बालिकाहरूको, किशोरीहरूको, 10 वर्षदेखि 14 वर्षसम्मका किशोरीहरूलाई एचपिभी भ्याक्सिन निःशुल्क रूपमा लगाउने गरी हामीले कार्यक्रम सुरुवात गरिसकेका छौँ। 10 वर्षदेखि 16 वर्षसम्मका किशोरीहरूलाई, 10 वर्षदेखि 14 वर्षसम्मका किशोरीहरूलाई त्यो खोप उपलब्ध गराइयो भने उहाँहरूको शरीरमा त्यसपछि क्यान्सर रोग प्रवेश गर्ने छैन। पाठेघरको क्यान्सरबाट अकालमा मृत्यु हुने स्थिति हुने छैन। त्यो क्यान्सर निरोधक भ्याक्सिन हो। त्यसैले भविष्यमा आमा बन्ने किशोरीहरूलाई क्यान्सरबाट सुरक्षित राख्ने हामीले कोसिस गरेका छौँ। नेपालभरि 16 लाख किशोरी, 10 वर्षदेखि 14 वर्षसम्मका किशोरीहरूलाई एचपिभी खोप माघको 22 गतेदेखि उपलब्ध हुने गरी हामीले व्यवस्था गरेको स्थिति छ। हामीले सकेसम्म 30 वर्ष उमेरसम्मका महिलाहरूलाई यो सर्भाइकल क्यान्सर, पाठेघरको क्यान्सर नहुने गरी खोप दिने व्यवस्था गर्नका निम्ति प्रयास गरिरहेका छौँ। त्योभन्दा माथिल्ला उमेरका महिलाहरूको शरीरमा क्यान्सर प्रवेश गरेको नगरेको स्क्रिनिङ गर्ने व्यवस्था गर्न पनि हामीले कोसिस गरिरहेका छौँ। महिला पुरुष सबैको किडनीको अवस्था के छ त्यसको स्क्रिनिङ गर्न पनि हामीले बजेट जुटाउने कोसिस गरिरहेका छौँ। त्यसैले हामीले उपचारात्मक क्षेत्रमा केही कामहरू गरेको स्थिति छ, तर निरोधात्मक क्षेत्रमा हामीले काम गरिरहेका छैनौँ। रोग लागेपछि उपचार गर्नुपर्छ, उपचार गराउने राज्यको दायित्व हो। तर यसरी नै रोग लाग्ने, यसरी नै बिरामी बन्ने समस्या विकराल बन्दै गयो भने राज्यले त्यो दायित्व पुरा गर्न सक्दैन, नेपालीहरू स्वस्थ हुने स्थिति हुँदैन। त्यसैले रोग नलागेका नेपालीहरूलाई कसरी स्वस्थ बनाइराख्न सकिन्छ त्यसमा हामीले निरोधात्मक पक्षमा काम गर्न जरुरी छ। यसरी भ्याक्सिनहरू दिने, चेतना वृद्धि गरेर खानपानको अनुशासन कायम गर्ने, कसरी स्वस्थ हुन सकिन्छ त्यसको जानकारी व्यक्ति स्वयंलाई भयो भने व्यक्ति सचेत भएर उसले रोगबाट आफूलाई मुक्त गर्न सक्छ। त्यसैले निरोधात्मक क्षेत्रमा पनि हामीले काम गर्ने गरी स्वास्थ्य संस्थाहरूलाई विकसित गर्ने गरी काम गर्न खोजेको कुराको अनुरोध गर्न चाहन्छु। हामीले साथै प्रदेशमा क्यान्सर उपचारलाई विस्तार गरेको स्थिति छ। धनगढीमा किमो दिनका निम्ति त्यहाँ कुनै व्यवस्था थिएन। अब धनगढीको नागरिक चितवन आएर किमो लिइरहनु पर्दैन, अब धनगढीमै लिने व्यवस्था छ। हामीले साथै प्रदेशमा प्रत्यारोपण सेवाको विस्तार गर्ने भनेर अरू थप दुईटामा हामी आइसकेपछि विस्तार गरिसकेका छौँ। अब यसलाई सातै प्रदेशमा लाने गरी हाम्रो तयारी भइरहेको छ। सातै प्रदेशमा मुटु उपचार केन्द्र स्थापना गर्ने भनेर शैलजा आचार्य मुटु उपचार सेन्टरलाई प्रदेशले केन्द्रलाई हस्तान्तरण गरेको छ। अब गङ्गालालको समन्वयमा हामीले छिट्टै त्यहाँ मुटु उपचारको सेवा विस्तार गर्ने गरी काम अगाडि बढाएका छौँ। पोखरामा पनि अगाडि बढ्ने स्थिति बनेको छ। सुर्खेतमा हामीले सुरु गरिसकेका छौँ। अन्य प्रदेशहरूमा पनि त्यसलाई अगाडि लिएर जाने गरी हामीले कोसिस गरेको अवस्था छ। हामी आइसकेपछि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मेडिकलको पढाइ, एमबिबिएसको पढाइ सुरु भइसकेको छ। मैले प्रस्ताव गर्दा चितवनमा पनि प्रस्ताव गरेको थिएँ। यो प्रतिष्ठान नभएको कारणले यसलाई गएको वर्ष सम्बन्धन दिलाउन सकिएन। आगामी वर्ष भरतपुर अस्पतालमा पनि मेडिकल पढाइ, एमबिबिएसको पढाइको सम्बन्धन दिने गरी हामी अगाडि बढेको विषय पनि म अनुरोध गर्न चाहन्छु। यी लगायत केही अरू विषयहरूमा पनि हामीले काम गरिरहेको कुरा विभिन्न माध्यमहरूबाट यहाँहरूले थाहा पाउनु भएको छ। यहाँहरूको आशीर्वाद सहयोग प्राप्त भयो भने हामीले बिमालाई 1 लाखबाट 5 लाख पुर्याउनेछौँ। हामीले बिमा 5 लाख पुर्याउँछौँ मात्रै भनिरहेको होइन, हामीले बिमा कसरी 5 लाख पुर्याउन सक्छौँ भन्ने कुराको पनि हामीले गृह कार्य गरेका छौँ। हाम्रो महामन्त्री गगन थापा स्वास्थ्य मन्त्री हुँदा सुरु भएको यो बिमाको कार्यक्रम व्यवस्थित हुन सकेको छैन। यसलाई हामीले व्यवस्थित गर्न जरुरी छ। यो पूर्ण हुन सकेको छैन। कडा रोग लागेकाहरूलाई 1 लाखबाट खासै सुविधा अनुभूति हुँदैन। त्यसैले 5 लाख पुर्याउनका निम्ति हामीले नागरिकको योगदानलाई सुनिश्चित गर्ने गरी कार्यक्रम ल्याएका छौँ। तलब खाने नेपाली नागरिकले आफ्नो तलबबाट 2% रकम बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ। ट्याक्स तिर्ने नेपाली नागरिकले 0.5% उसले तिरेको ट्याक्सबाट बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। राज्यले जुन जुन शीर्षकमा ट्याक्स लिन्छ, भ्याट लिन्छ, अन्य शुल्कहरू लिन्छ, ती सबै शुल्कहरूबाट 0.5% रकम बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ भनेर हामीले प्रस्ताव ल्याएका छौँ। राज्यले उठाएको स्वास्थ्य कर कोष तेब्बर बनाइनुपर्छ। अहिले 8 अरब उठ्छ, यसलाई 24 अरब बनाउनुपर्छ। चुरोट खानेले 20 रुपियाँ मूल्य बढेर 60 भयो भनेर उसले छोड्दैन। रक्सी खानेले 1000 पर्ने रक्सीलाई 6000 पर्यो भनेर उसले खान छोड्दैन। त्यसैले त्यसबाट अधिकतम कर लिएर अब सम्पूर्ण स्वास्थ्य कर कोष बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हामीले प्रयोग गर्ने सिम कार्ड 100 रुपियाँको छ भने त्यसको 50 पैसा बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ भनेर भनेका छौँ। हाम्रो विद्युतको शुल्क, पेट्रोलको, डिजेलको, ग्यासको मूल्यबाट हामीले तिरेको मूल्यबाट थोरै 1 लिटरमा 50 पैसा या 1 रुपियाँसम्म लिएर त्यो बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हामीले स्रोत कसरी प्राप्त हुन सक्छ भन्ने कुराको पनि आधार देखाएर हामीले बिमा 1 लाखबाट बढाएर 5 लाख पुर्याउनुपर्छ भनेर भनिरहेको स्थिति हो। यो रेफरल प्रणालीलाई हामीले परिवर्तन गर्नुपर्छ। काठमाडौँमा भएको चितवनको मान्छे काठमाडौँमा बिरामी भयो भने उसले यहाँ आएर रिफर गराएर उपचार गराउन जान सक्दैन। त्यसैले उपचार व्यक्तिलाई जहाँ छ त्यहीँ उपलब्ध हुनुपर्छ। त्यसैले काठमाडौँकै स्वास्थ्य संस्थाहरूबाट रेफर गर्ने अथवा अन्त शक्तिखोरको व्यक्तिलाई यहाँ नजिकै अस्पतालबाट रिफर गर्ने व्यवस्था गरी सहजीकरण गर्न जरुरी छ। यसमा एकदमै धेरै झुटा दाबी छ, फेक क्लेम छ। फेक क्लेमलाई गैर कानुनी बनाउने, उपचारै नगरिकन उपचार गरे भनेर हस्ताक्षर गर्नेलाई पनि कानुनको कानुनबाट दण्डित हुने व्यवस्था गर्ने अनि उपचारै नगरिकन उपचार गराए भनेर पैसा लिने अस्पतालको सम्बन्धन समेत खारेज गर्ने गरी कानुनी व्यवस्था बनाएर अगाडि जाने गरी तयारी गरिरहेका छौँ। नेपालीहरू धेरै औषधिमा ठगिएको स्थिति छ। त्यसैले औषधिलाई कानुनको छाताभित्र ल्याउने, औषधिमा सुशासन कायम गर्ने, अब सबै स्वास्थ्य यो सबै औषधि पसलले आफूले बेच्न राखेको औषधिको नाम र त्यसको मूल्य सार्वजनिक रूपमा टाँस गर्नुपर्ने व्यवस्था गर्न लागेका छौँ। अब फार्मासिस्ट अथवा सहायक फार्मासिस्टले मात्रै औषधि व्यवस्था बेच्नु पर्ने व्यवस्था हामीले गर्न खोजेका छौँ र औषधिको मूल्य समायोजन गरेर कुन औषधिको मूल्य कति हो वेबसाइटबाट थाहा पाउने स्थिति निर्माण गर्न खोजेका छौँ। त्यसैले औषधिमा भएको समस्यालाई निदान गर्नका निम्ति समिति गठन गरेर काम भइरहेको विषयलाई अनुरोध गर्दै यी सबै कामहरू यहाँहरूको सहयोग र आशीर्वादबाट सम्भव हुन सक्छ र यी नेपाली कङ्ग्रेसले स्वास्थ्य मन्त्रालयको नेतृत्व गरिरहँदा यी उपलब्धिहरू हामीले ल्याउन सक्यौँ भने सार्वजनिक रूपमा हामीले गर्व गर्ने स्थिति पनि रहन सक्छ। त्यस निम्ति काम गरेको कुरा यहाँहरूका बिचमा राख्दै आज खास गरी म हिजो सरलाई।